चिनियाँ राष्ट्रप्रमुखले 23 वर्षपछि गरेको भ्रमणमा नेपाल र चीनबीच बहुआयामिक सम्बन्धलाई रणनीतिक साझेदारीमा उकास्ने निर्णयसहित विभिन्न 20वटा विषयका दस्तावेजमा हस्ताक्षर भएको छ। जसअनुसार चीन सुरुङ मार्ग बनाउन र रेलमार्गको सम्भाव्यता अध्ययनमा सघाउन सहमत भएको छ। साथै 14 बुँदे संयुक्त वक्तव्य पनि जारी गरिएको छ।
चिनियाँ राष्ट्रपति सी चिनफिङ र प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको दुई देशको प्रतिनिधिमण्डल बीच आइतबार भएको द्विपक्षीय बैठकमा रेलमार्गको सम्भाव्यता अध्ययन, सुरुङ मार्ग निर्माण लगायत 11वटा समझदारी भएको छ। समझदारीमा सी र ओलीको उपस्थितिमा दुई देशका अधिकारीहरूले हस्ताक्षर गरेका छन्। दुई देशबीच व्यापारका विषयमा वाणिज्य मन्त्रालय स्तरीय संयुक्त कार्य समूह बनाउने, आयुर्वेदिक उपचार पद्धति विस्तार गर्ने लगायत समझदारी भएको छ। यस्तै सीमा व्यवस्थापन प्रणाली, विश्वविद्यालयमा कन्फ्युसियस इन्स्टिच्युट स्थापना, काठमाडौँ महानगर र चीनको नान्जी सहर तथा बुटौल र सियान सहरबीच भागिनी सम्बन्ध कायम गर्ने सम्झौता भएको छ। नेपाल र चीनबीच आपराधिक गतिविधि नियन्त्रणका लागि संयुक्त कानुनी सहायताका विषयमा एउटा र दुईवटा लेटर अफ एक्सचेन्ज भएको छ। सीको भ्रमणपछि 14 बुँदे संयुक्त वक्तव्य जारी गरिएको छ। वक्तव्यमा चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI कार्यान्वयनमा जोड दिइएको छ। नेपाल र चीनबीच हिमालय वारपार रेलवेको सम्भाव्यता अध्ययनको विषयमा भएको समझदारीलाई पनि वक्तव्यमा समेटिएको छ। वक्तव्यमा काठमाडौँ पोखरा लुम्बिनी रेलवे परियोजनामा सहकार्य अघि बढाउने उल्लेख गरिएको छ। कोशी, गण्डकी र कर्णाली करिडोरको विकासदेखि सुरुङ मार्ग र सडक विकासका लागि चीनले सहयोग गर्ने प्रतिबद्धता जनाएको वक्तव्यमा उल्लेख छ। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ।